छोरो।
जनता चुप लाएर बस्नेवाला छैन। हेर्नुहोस्,
हेर्नुहोस्, थाहा छ तपाईँलाई?
ओली बा एउटा यताको बा ओली ओली।
ओली
खेलाउना बनाइरहेको जेनजे पुस्ता छैन। 21औं शताब्दी सूचनाको प्रविधिमा उम्रिएको भ्रूण हो यो।
सरको शुभ नाम के होला सर?
मेरो नाम तीर्थराज जुम्रे।
अनि यो जेनजेको प्रोग्राममा तपाईँ पनि आउनुभएको छ, यो यसको खास उद्देश्य के हो र यसले के गर्न खोजिएको छ? यहाँ लाखौँ युवाहरू 13देखि 28 वर्षको युवाहरू आएका छन्। सरकारले दबाब दिइरहेको अवस्था छ। सञ्चारदेखि लिएर हरेक कुरामा 26वटा एप्सहरूलाई नै बन्द गरिएको अवस्था छ। यो सरकारको विरुद्धमा तपाईँहरू उत्रिनु भएको छ। अब तपाईँहरूको उद्देश्य के छ, के गर्ने योजना छ?
जेनजे वर्तमान जेनजे पुस्ताको मेन उद्देश्य भनेको करप्टेड चाइल्डहरूको लाइफस्टाइल र आम नागरिकको लाइफस्टाइल बिचको खाडल कोर्ने, खाडललाई अन्त्य गर्ने उद्देश्य हो। र वर्तमान नेपाल अहिले पनि भ्रष्टाचारको विश्वव्यापी सूचकाङ्कमा हेर्ने हो भने 107औं स्थानमा र 34 अङ्क प्राप्त गरिरहेको छ। राज्यमा करप्टेड धेरै भयो। नेताहरूले सधैँ चिल्ला आश्वासन दिएर आश्वासनको तेलमा जनताहरूलाई लडाएर आफूहरूले सधैँ सत्तामा बसेर महिमत्ता गर्ने प्रविधिलाई अन्त्य गर्नका लागि अहिले जेनजे युगहरू जेनजे जेनेरेसन अगाडि बढ्न आएको हो। र यो कुनै पनि यो माओस कुनै पनि राजनीतिक पार्टीको झन्डाभित्र रहेर राजनीतिक पार्टीको झन्डाभित्रको ओहदामा आएको माओस होइन। यो माओस एउटा नेपाली आमा आज सङ्कटमा छिन्, भोलि यही प्रविधि हुँदै गयो भने नेपाल रहँदैन, नेपाली आमा रहँदैनन् भन्ने प्रविधिले यहाँ आएको हो। र हिजो 19 गते नेपाल सरकारले गरेको यो विभिन्न किसिमका सामाजिक सञ्जालहरूको बन्द गर्ने तरिकाको जुन निर्णय गरेको छ, त्यो निर्णय सरासर सहनीय छैन र हामीलाई पारदर्शिताको ढोल बजाएर गोपनीयताको खोल ओढेर रमाउन खोज्ने यो सरकारलाई हिजोको दिनमा जस्तै हामी सम्पूर्ण नागरिकलाई, सम्पूर्ण नेपालीलाई एउटा बन्द कोठामा राख्नुपर्छ। यिनीहरूमा चेतना जागो, सामाजिक सञ्जालले नयाँ पुस्ता आउने भए, राजनीति परिवर्तन हुने भयो, भोलि हामीले सरकार र सत्ता पाउँदैनौँ, हिजोदेखि खाइआएको भाँडो हराउँछ कि भन्ने नियतले हिजो सञ्चालनमा हुँदा कार्यविधि भइरहेको आज एकैचोटि पूर्व तयारी बिना नै सूचना सञ्चार प्रविधि बन्द गरिएको छ। नेपाल सरकारको आजको IT प्रविधि हेर्दा एयरपोर्टमा राजधानी विभागमा भएको त्यो सर्भर डाउन र त्रिभुवन विश्वविद्यालयको त्यो नतिजा प्रकाशन गर्ने सर्भर डाउनको हालतले कसरी देशमा डिजिटलाइजेसन आउँछ? र हामी भन्छौँ विद्युतीय शासन, सुशासन, पारदर्शिता, जनमैत्री शासन, गजी गजीमा सरकार, ई गभर्मेन्ट। यो गभर्मेन्ट ई गभर्मेन्ट हो। 21औं शताब्दी सूचना सञ्चारको शताब्दी हो। 21औं शताब्दीलाई सूचना सञ्चारबाट कुनै पनि नागरिकलाई हनन र वञ्चित गर्न पाइँदैन भन्ने कुरा नेपालको वर्तमान संविधानको धारा 2 मा संविधान सम्पूर्ण नागरिकले पालना गर्नुपर्नेछ र धारा 19 को सञ्चारको हक र धारा 27 को सूचनाको हक माथिको हनन र राज्यको यो विभिन्न किसिमका कुराहरूले राज्यले हामीलाई सधैँ किचोलिरहेको प्रविधिको भड्यास पनि हो र यो आन्दोलन जायज आन्दोलन हो र यो आन्दोलन नेपाली आमाको लागि आन्दोलन हो।
यो तर जेनजे त बच्चाहरू छन्, उडौँठेला छन्, यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू चम्किने मात्रै हो। प्रहरी प्रशासनको दबाब हामीले धेरै सिर्जना गरेका छौँ, यिनीहरूलाई नियम कानुन केही पनि थाहा छैन भनेर ओलीले भन्नुभयो त।
नियम कानुन र कार्यविधि के हो भन्ने कुरा त हाम्रा नेताहरू आउनुहोस् न, कुन प्रतियोगितामा आउनुहुन्छ आउनुहोस्। इक्जाम दिएर कुनै पनि विश्वविद्यालय, लोकसेवा लगायतका कुन इक्जामबाट हामी क्यापेबल हुने हो कि हामी इक्जाम दिन तयार छौँ र विभिन्न किसिमका वक्तृत्व कला, वाद विवाद र जुनसुकै प्रयोगात्मकदेखि अन्य इक्जाम दिन तयार छौँ। जेनजे पुस्ता अहिले सरकारले खेलाउना बनाइरहेको जेनजे पुस्ता छैन। 21औं शताब्दी सूचनाको प्रविधिमा उम्रिएको भ्रूण हो। यो भ्रूणलाई सानो नसोच्नुहोस्, यो एउटा पिपलको बिरुवा हो जसले एक्लै 17 केजी अक्सिजन पनि दिन सक्छ। अन्य पुस्ता जस्तो पुस्ता चाहिँ होइन यो।
जस्तो जेनजेलाई चाहिँ के भन्नुभयो भने यिनीहरू सामान्य उडौँठेउला भन्नुभयो के, यिनीहरूलाई केही थाहा छैन, कानुन त थाहा छैन यिनीहरूलाई भनेर दिनुभयो उहाँले।
नेपालमा बनेका कुन कुन कानुनहरू, कुन कुन के के कानुन छन् भन्ने कुरा हामीलाई सोध्न आए हुन्छ नि। हामी त एउटा शिक्षित नेपालको साक्षरताको झन्डै एक तिहाई अंश ओगटेको पुस्ता हो यो।
जस्तो उहाँहरूले के भन्नुभयो भने जेनजे भनेको एउटा सानो एउटा ऊ हो, अब हामीले सामाजिक सञ्जाल पनि सबै बन्द गरिगयौँ, यिनीहरूले वाइट केही गर्न सक्दैन, अब I am the state भन्नुभएको छ, I am मैले जे गरेँ त्यही हुन्छ भन्नुभएको छ त।
उहाँहरू आफ्नो विचारको अभिव्यक्तिमा लड्ने हो। होइन, उहाँले त निरङ्कुशता नै लाद्न खोज्नु भएको छ। उहाँहरूको अगाडि त कुनै पनि पुस्ता जान्ने छैनन्, अन्य अगाडि आउनै हुँदैनन् भन्ने धारणा हो उहाँहरूको। भोलि जेनजे पुस्ता आज यहाँ छ, भोलि संसद भवनमा 10-15 जना संसद भएर गएपछि हामीले हिजो गरिरहेको बाटो गर्न पाउँदैनौँ कि भन्ने ढाडसमा उहाँहरूले अझै आगो।
थप्दै हुनुहुन्छ, बिउ थप्दै हुनुहुन्छ जेनजे पुस्तालाई झिम्काएर।
यिनीहरूलाई डर हो अहिलेको काङ्ग्रेस एमाले जसरी माओवादीहरूलाई डर हो अहिलेको सत्तालाई।
मजाले उनीहरूलाई डर, उनीहरूप्रति भएको कायरता बोलिरहेको, बोल्ने शब्द नै हराइसक्यो। अब म खुलेआम भ्रष्टाचार गरेको हुँ भन्न मिलेन, के भन्ने त, आवाज आउन लाग्यो।
यो सामाजिक सञ्जाल किन बन्द गरियो?
सामाजिक सञ्जाल बन्द गर्नुको मेन कारण भनेको उनीहरूले अन्य पुस्ता, अन्य अबका पुस्ताहरूले नलेजको बिउ नहोस्, जेनजे पुस्ता लगायत अन्य पुस्ताहरूले सामाजिक सञ्जालबाट ज्ञान आर्जन गर्दा रहेछन्। उक्त ज्ञानले भोलि हाम्रा पार्टी, हाम्रो सत्ता बन्दैन कि नयाँ शक्ति उदयमान हुन्छ भन्ने नाताले हिजो पनि सामाजिक सञ्जालकै उदयमानबाट नयाँ शक्ति उदयमान भएका हुन्। अहिले नयाँ शक्तिको रूपमा विकल्प आए र हामी ढलिन्छ भनेर 84को वामअप 82मा गर्दैछन्।
जस्तै नयाँ अघि तपाईँले भन्नुभयो नयाँ उदाएका पुस्ता जस्तै हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूलाई सामाजिक सञ्जालबाट हटाउनको निम्ति यिनीहरूको सामाजिक सञ्जालमा यिनीहरूको क्रेज भएको कारणले गर्दाखेरि अब जेनजेलाई नै यिनीहरूलाई साथ दिइरहेको अवस्था छ। जस्तै बालेनले हिजो साथ दिनुभयो, अब तपाईँहरूको निम्ति के छ तपाईँहरूको योजना हामी गर्नको निम्ति बुझ्न चाहन्छु भनेर बालेन शाहले भन्नुभयो। जस्तै रवि लामिछानेलाई तपाईँहरूलाई हाम्रो फुल समर्थन छ भनेर लेटर हेडमै नखु जेलबाट भन्नुभयो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब नयाँ पुस्ताहरू जुन जेनजे युगबाट अब अहिलेको वर्तमान सरकार डराएर, वर्तमान सरकार तर्सिएर सामाजिक सञ्जाल बन्द गर्न खोजेको छ, यो पुस्तालाई समर्थन गर्ने बालेन लगायतका सम्पूर्ण समर्थकले अब तपाईँहरू, हामी सडक आन्दोलन गर्छौँ, तपाईँहरू सत्ता आन्दोलन गर्नुहोस् र आन्दोलनलाई सफल बनाउनुपर्छ भनेर भन्न चाहन्छु।
अब के हुन्छ अबको आन्दोलन?
अब आन्दोलन भनेको परिवर्तन हुन्छ, परिवर्तन हुन्छ,
परिवर्तन सम्भव होला, सम्भव होला। एक दुई दिन सडकमा उत्रिँदैमा केही पनि हुँदैन यिनीहरूलाई भन्छन् यिनीहरू।
परिवर्तन हुन्छ। हिजोको पुस्ता होइन, जेनजे पुस्ता हो। यो पुस्ताले चाहेपछि परिवर्तन, यो एकदम अवश्य परिवर्तन हुन्छ।
एक दुई दिन यिनीहरूलाई त के हुन्छ, एक दुई दिन उफ्रेलान्, दुई तिन दिन उफ्रेलान्, तिन चार दिन उफ्रेलान् होलान् भन्छ।
परिवर्तन हुन नै उफ्रिनुपर्छ सर, परिवर्तन हुन्छ। एकैबद्धता लागेर अडिग लागेर हिँडेका पुस्ताहरू अन्य पुस्ता जस्तो होइनन्। राज्यको मेरुदण्ड हुन्, रातो रगतको भाँडो हुन्। यी उम्लिसकेपछि परिवर्तन अवश्य हुन्छ।
हस्, धन्यवाद।
Thank you.
47मा नागरिकको कर्तव्यका रूपमा के रहेको छ भन्दा संविधान र कानुनको पालना गर्नुपर्छ भनिएको छ र धारा 19मा चाहिँ सञ्चार सम्बन्धी हकमा चाहिँ स्वतन्त्र प्रेस अभिव्यक्तिमाथि कुनैले पनि वैचारिक रूपमा कुनैले पनि रोक लगाउन पाइँदैन भन्ने जस्ता कुराहरू लेखिएको छ। यसमा आज 21औं शताब्दी भनेको सूचना प्रविधिको शताब्दी हो भन्ने शताब्दीलाई आज एउटा गुमनाम कथाभित्र एउटा गुमनाम ठाउँमा राख्न खोजिएको छ र पारदर्शिताको ढोल बजाएर गोपनीयताको खोल ओढ्ने यी तमाम नेताहरूलाई हिजो यिनीहरूले गरेका करतुतबाट यिनीहरू अझै सुध्रिएका छैनन्। यिनीहरूलाई परिवर्तन गराउन हामी सम्पूर्ण युवा सडकमा आउनु परेको छ र अझै पनि यिनीहरू यत्तिकै आफ्नो दम्भ र घमण्डमा संविधान आफूहरूले बनाउने र त्यही संविधानको आँचमा जे गरे पनि हुन्छ भन्ने लाग्छ भने हिजो भएका विश्वका इतिहास नेपालमा दोहोरिनेछन् र हामी हाम्रो पुस्ता अब चुप बस्ने छैनौँ। संविधान हामीले मात्र मान्ने होइन, ती नेताहरूले पनि संविधान मान्नुपर्छ। संविधानको धारा 2 सम्पूर्ण व्यक्तिले पालना गर्नुपर्ने ती संविधानका लिपिबद्ध कुराहरू 19को सूचनाको हक र 27को सञ्चारको हक हनन गर्न पाइने छैन। विभिन्न किसिमका सूचना सम्बन्धी हक ऐन 2064 ल्याएर लान्ने र हामीलाई सधैँभरि एकदम गुफाभित्र राख्न खोज्ने अवस्था छ। यो गुफाबाट हामी बाहिर आउन चाहन्छौँ। अन्य पुस्ताहरू बोलेनन्, हामी आवाज उठाउनेछौँ। यदि आवाज पनि सुनवाई भएन भने भोलि रगताम्मे पनि हुनसक्छ, यहाँ रगताम्मे पनि हुनसक्छ। हजुर,
रगत पनि बगाउन तयार
बगाउन तयार छ। नेपाली आमा बचाउन र भोलि नेपाल बचाउन हामी रगताम्मे पनि हुन सक्छौँ। र सम्पूर्ण प्रहरीका साथीलाई म के भन्न चाहन्छु भन्दा राति वर्दी खोलेपछि राष्ट्रप्रेमको नाराले सिरानी च्यापेर रुनुभन्दा आज हामीलाई साथ दिनुहोस्। भोलि नेपाल नभए के नेपाल प्रहरी, नेपाल हुँदैन, यसरी हुँदैन।
अब तपाईँहरू जस्तो अहिले आन्दोलन गर्नुभयो होइन, राष्ट्रिय झन्डाको वरिपरि यत्रो जेनजी आउने रहेछ, पहिलोपटक कुट गर्नुभयो, बधाई छ सर्वप्रथम यहाँहरूलाई। तर तपाईँहरूको माग सरकारले सम्बोधन गरेन भने अबको नेक्स्ट what?
सम्बोधन माग सम्पूर्ण कुरा लिपिबद्ध गराउनुपर्छ। उनीहरू भोलिका दिनमा सरकारमा पुग्न सक्दैनौँ भनेर 84का लागि 82देखिको वामा भयो। यो अन्य केही कुरा होइन। नयाँ शक्ति उदाउनेछन्, युवा जाग्नेछन्, सामाजिक सञ्जाल चेतनाको भाँडो रहेछ। अब हामी राजा जस्तै हुनुपर्छ, अब हामी निरङ्कुश तानाशाही हुनुपर्छ भन्ने यो खेल वर्तमान नेपालका प्रधानमन्त्री केपी ओली शर्माको सरकारले अवलम्बन गर्दैछ। यसको सराहनीय हामी आलोचना र भर्सना गर्दछौँ। यदि भएन भने हामी पनि आन्दोलनमा निरन्तर लागिरहन्छौँ।
हस्, धन्यवाद Sir.
thank you.
उयो झिकौँला।
भ्रष्टाचारीहरू होसियार, भ्रष्टाचारीहरू होसियार, भ्रष्टाचारीहरू होसियार, भ्रष्टाचारीहरू मुर्दाबाद, भ्रष्टाचारीहरू मुर्दाबाद, भ्रष्टाचारीहरू होसियार, भ्रष्टाचारीहरू होसियार। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, भ्रष्टाचारीहरू होसियार, होसियार, Say no to nepo kids. भ्रष्टाचारीहरू होसियार, केपी चोर, केपी चोर, केपी चोर, भ्रष्टाचारीहरू मुर्दाबाद।
मैले अहिले सोसियल मिडिया कम्युनिकेसनको रूपमा मात्रै युज गर्छु। मेरो सोर्स अफ इन्फर्मेसन हो, that is there. मेरो राइट इन्फर्मेसन पनि अब एक हिसाबले यो म वञ्चितै भएको छु भनौँ। राइट इन्फर्मेसन भनेको फन्डामेन्टल राइट हो, त्यसरी म अफेक्टेड छु। त्यो बाहेक फर्चुनेटली मैले त्यस्तो कुनै खालको इकोनोमिक खालको प्रब्लमहरू चाहिँ भोग्नु परेको छैन। एट the same time यो इन्फर्मेसन चाहिँ मजाले हेर्नु भएको छ।
तपाईँको मेन फ्रस्ट्रेसन चाहिँ के हो त?
मेरो मेन फ्रस्ट्रेसन यो गभर्मेन्टको स्थिति हो, अहिले यो इन्स्टेबिलिटी हो। यो अकाउन्टेबिलिटी भन्ने कुरोको केही पनि छैन। अकाउन्टेबिलिटी त म्याटरै गर्दैन। जसरी जो
होइन, तपाईँहरू सरकार विरुद्ध हो अहिलेको आन्दोलन?
यस्तो हो, तपाईँले
सरकारका नेतृत्व प्रधानमन्त्रीले त तपाईँहरूलाई शान्तिपूर्ण गर्नुहोस् है भनेर शुभकामना दिनुभएको छ यो आन्दोलनलाई।
हो शुभकामना दिँदैमा हामीले गरेको सबै कुरा यदि शुभकामना दिँदैमा हुन्थ्यो भने हामी यहाँ आउनै पर्दैन थियो। उहाँले दिने शुभकामना र उहाँले गर्ने अकाउन्टेबिलिटीको काम फरक फरक पाटो हो।
हजुर,
म नेपाली नागरिक हुँ, मैले पाउनुपर्ने पारदर्शिता मैले पाउँदिनँ भने यहाँ आउनुपर्ने पनि मेरो अधिकार हो।
जस्तो अहिलेको जेनजी पुस्ताले नेतृत्व गरिरहेछ यो आन्दोलन, जेनजी पुस्ता भनेर कसरी भाष्य निर्माण गरिरहेको छ भन्दाखेरि हाहुमा अगाडि बढ्ने, केही उचित निश्चित उद्देश्य नहुने, एजेन्डा नहुने, जता भिड बग्यो त्यतै नै बग्ने भनेर आरोप लाग्ने गरेको छ नि, यसमा के भन्नुहुन्छ?
यो चाहिँ यस्तो हरेकले जेनजी मात्रै होइन, जब बुमर नयाँ पुस्ता थियो, बुमरलाई पनि त्योभन्दा माथिको पुस्ताले त्यही नै भन्ने गर्थ्यो। जहिले पनि सानो मान्छेलाई हामीलाई के सिकाइन्छ भनेपछि ठुलोलाई रेस्पेक्ट गर, सानोलाई माया गर भनेर सिकाइन्छ कि सानोलाई आदर गर, सानोलाई रेस्पेक्ट गर, उनीहरूको ओपिनियन सुन भनेर सिकाइँदैन। त्यो नसिकाउँदाखेरि थाहा नै छैन। जहिले पनि आउँदो पुस्ता नयाँ पुस्ता यिनीहरूलाई थाहा छैन, थाहा भन्ने कुरा एक्सपिरियन्सले मात्रै हुन्छ भन्ने खालको नोसन छ।
जेनजी पुस्ताको बुझाइ के हो?
जस्तो यो
दल राजनीतिक दलहरूको दोष हो या नेतृत्वकर्ता व्यक्तिको दोष हो?
यस्तो गल्ती यहाँ ठ्याक्कै एउटा कस्तो छ भने गल्ती जेनजीको पनि हो। हामीले अब यत्रो समयपछि अब बल्ल आएर अहिले अकाउन्टेबिलिटीको लागि क्वेसन गरिरहेछौँ। म 26 वर्षको भएँ, मैले अहिले बल्ल अकाउन्टेबिलिटी भनेर म बाहिर निस्केर क्वेसन गरिरहेको छु। गल्ती जेनजीको पनि हो। त्यो बाहेक नेतृत्वमा हुने सबैजनालाई त्यो भान त हुनुपर्ने हो नि त। म नेतृत्वको ठाउँमा छु, मेरो जिम्मेवारी हुन्छ भन्ने भान किन छैन त?
हजुर,
म भन्ने स्टेट हो, स्टेटसँग मेरो अलिकति एसोसिएट हुन्छु म भन्ने त्यो भान किन छैन त भनेर चाहिँ त्यो नेतृत्व गर्ने मान्छेको
जस्तो जेनजीले प्रश्न उठ्यो, प्रश्न गर्यो, तर विकल्प दिएन भन्ने कुरा के यो अहिलेकै दलबाट हुन्छ कि नयाँ आउनुपर्छ कि विकल्प के त?
यस्तो हो। तपाईँले हरेक कुराको विकल्पै खोज्यो। तपाईँले पहिला प्रश्न उठ्यो, यत्रो जमात जो टिकटक चलाएर बसेको थियो, घर थियो, त्यो यहाँ आयो भन्ने कुरामा खुसी मनाउनु न। त्यसपछिको सल्युसन त सँगै बसेर निकालौँला नि। पहिलो अप्रिसिएसनै तपाईँले यहाँ आएर यत्रो हेर्नु त, यो जमात यहाँ आएर तयार भएको छ, यसलाई अप्रिसिएसन देखाउनु न।
भनेको यही दल, भनेको यो दलहरू सुध्रिने गुन्जाइस चाहिँ छ जेनजी पुस्तामा।
धेरै हल्ला भयो होस्, हुन्छ, thank you.
हजुर हजुर,
धेरै हल्ला भयो क्या।
यो दलहरू पुराना दलहरू सुध्रिएर राम्रो हुने भन्ने गुन्जाइस चाहिँ छ।
सुध्रिन को सक्दैन र, को सक्दैन र त्यो।
भनेको यिनीहरूकै विकल्प खोज्नु परेन, यिनीहरूबाट हुँदैन भन्ने अपेक्षा चाहिँ मारेको छैन जेनजीले।
अब मैले मेरो ओपिनियन एन्टायरली जेनजीलाई रिप्रेजेन्ट गर्छ भनेर पनि म भन्दिनँ, तर म एकदम होपफुल छु। तिनै पार्टी हो, राम्रोसँग सुरु भएको पार्टी हो, राम्रो प्रिन्सिपलका साथ सुरु भएका पार्टिजहरू हुन्।
हजुर,
अहिले आउँदाखेरि यो ठाउँमा आइपुगेका छन् भनेपछि राम्रोबाट नराम्रो भयो भने राम्रो पनि अवश्य नै हुन्छ।
जस्तो तपाईँले आज आन्दोलनमा आउँदै गर्दाखेरि एउटा चित्र दृश्य लिएर आउनु भएको छ, यो के हो? यसको अलिकति महत्त्व बुझाइदिनुहोस्। यो आफै बनाउनु भयो कि कसरी भयो?
यो चाहिँ हाम्रो आर्टिभिजम भन्छ सर, यसलाई चाहिँ एक्टिभिजम थ्रु आर्ट भन्छ कि। जस्तो तपाईँले यो पेन्टिङ देख्नुभयो भने यहाँ 10जना मान्छे छन् भने 10जना मान्छेले फरक फरक रूपमा यो आर्ट बुझ्न सक्नुहुन्छ। यो आर्टको यो सबैभन्दा ठुलो विशेषता भनेको चाहिँ मान्छेले आफ्नो आफ्नो रूपमा इन्टरप्रेट गर्न सक्छ। म बोलिराख्नु पर्दैन, मैले देखाइराख्नु पर्दैन भन्ने हो। यसलाई चाहिँ आर्टिभिजम भन्छ सर।
बस यसले यसको आँखामा चाहिँ केही पट्टी लगाएको छ, त्यो मुखमा चाहिँ पैसाको छ जस्तो छ। यसले यसको सन्देश के दिन खोज्यो यसले सन्देश?
यस्तो हो सर, हजुरसँग क्यामेरा छ, मिडियाको एक्सेस छ, यो देखाइदिनु, देख्ने जनताले जसरी इन्टरप्रेट गर्नुहुन्छ त्यसरी इन्टरप्रेट गर्न पायो।
हस्, धन्यवाद।
अलिक पछाडि गएर देखाइदिनु।
आज हामीहरूले चाहिँ यो प्रोटेस्टलाई सपोर्ट गर्न आएको हो।
हजुर, कतिजनाको टिम बनाएर आउनु भएको छ तपाईँहरू?
आज हामीहरू 7जना भएर आएको छौँ, अफिसको सबैजना।
7जना टिम चाहिँ। ओके, जस्तो अब यो आन्दोलन चाहिँ विशेष गरेर जेनजीहरूले चाहिँ गरेको भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ छ, तर यहाँ चाहिँ धेरै खालका व्यक्तित्वहरू आइराखेका छन्, राजनीतिक हस्तक्षेप पनि भयो पनि भनिराख्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
सो एउटा सोसल इस्यु भयो भने चाहिँ जेनजीहरूले इनिसिएट त डेफिनेटली गर्नुभएको हो, तर इस्यु भएपछि आफ्नो मनमै छुन्छ नि त। एज अ सिटिजन त सबैलाई बोल्नु मन लाग्छ। सो यो इस्युको लागि चाहिँ एउटा सर्टेन ग्रुप मात्रै होइन, हामीलाई पनि बोल्नुपर्छ है भनेर चाहिँ आफै अवेर भएर चाहिँ सबैजना डाइभर्स पिपलहरू चाहिँ पार्टिसिपेट गर्नुभएको छ। र यो देख्दा, यो जोस देख्दा सबले हामीहरूले गर्नुपर्छ भनेर सँगै कलेक्टिभली एउटा एक्सन लिनुपर्छ भनेर आउँदा चाहिँ एकदमै सपोर्टिभ फिल भइरहेको छ। र त्यसको लागि चाहिँ म सबैलाई thank you भन्न चाहन्छु। कसैले पनि पे गरेर, कसैले पनि आउनुहोस् भनेर त्यो प्रोपोगन्डामा नगएर आफैले इनिसिएट लिएर आउनुभएको देख्दा चाहिँ झन् खुसी लाग्छ।
तपाईँ पनि एउटा जेनजी भएको हिसाबले सोसल मिडिया बाहेक अरू के के छ त तपाईँका मागहरू चाहिँ?
सोसल मिडिया त एउटा मात्रै छ, तर करप्सन भनेको त एउटा रुट कज हो, जसले गर्दा चाहिँ विभिन्न सोसल इस्युजहरू भइरहेको छ, यति धेरै डिस्क्रिमिनेसनको कुराहरू भइरहेको छ। र कहिले पनि हाम्रो नेसन चाहिँ जहिले डेभलपिङ स्टेटमै रहिरहेको छ, कहिलेसम्म अकाउन्टेबल चाहिँ नेसन हुन्छ त भन्ने कुरा चाहिँ हो। अब हामीहरूले स्ट्राटेजिक डिसिजन लिएर जसरी पनि करप्सन भन्ने कुरा अरू देशमा पनि एक्जिस्ट थियो होला, तर उनीहरूले कसरी ट्याकल गरे त, त्यो कुराबाट हामीले सिक्न पनि त नेसेसरी छ नि। जहिले पनि अब्रोड ट्रिपमा गएर उहाँहरूले के सिक्नुहुन्छ त, केही कुरा डेभलप गर्नको लागि पनि त उहाँहरूले सिक्नु पर्यो।
जस्तो प्रधानमन्त्रीजीले त के भन्नुभएको छ भने जेनजीहरूलाई पनि कानुन त थाहा होला नि भनेर तपाईँहरूलाई प्रश्न गर्नुभएको छ। तपाईँहरूले चाहिँ अराजक शैली देखाए अथवा त्यस्तै खालको वातावरण सिर्जना भयो भने चाहिँ समातेर लैजाने सम्मतका कुराहरू चाहिँ रहेको छ। तपाईँले देख्न सक्नुहुनेछ सुरक्षा एकदमै धेरै कडा पनि गरिएको छ। के भन्नुहुन्छ विशेष गरेर प्रधानमन्त्रीजीलाई?
प्रधानमन्त्री बाहेक म सबैजनालाई के भन्न चाहन्छु भने चाहिँ हामीहरूले प्रोटेस्ट गरिरहेको छ, एकदम नन भोइलेन्ट रेसिस्टेन्स गरिरहेको हो। यसमा चाहिँ कुनै पनि भोइलेन्ट खालको कुरालाई चाहिँ हामी आफैले पनि सपोर्ट गर्दैनौँ, किनभने भोइलेन्ट खालको वारले चाहिँ सबैलाई नै लस लस सिचुएसन हुने गर्छ। सो त्यसैले चाहिँ हामीहरूले यो विन विन सिचुएसन बनाउनको लागि चाहिँ नन भोइलेन्ट रेसिस्टेन्ट गरिरहेको हो। यसमा चाहिँ हामी कुनै पनि कसैको विरुद्ध, कसैको एउटा स्पेसिफिक ग्रुपको नभएर एउटा सोसल इस्युजको लागि बोलिरहेको हो। त्यसैले हामीहरूले जहिले पनि नन भोइलेन्ट खालको प्रोटेस्ट गरिरहेको छ। अझ आर्ट लिएर बस्नु is not a violent खालको प्रोटेस्ट। सो त्यसैले चाहिँ म सबैलाई यही भन्न चाहन्छु कि आफ्नो तर्फबाट चाहिँ सबैजनाले नन भोइलेन्ट खालको प्रोटेस्ट गरौँ र सबैलाई
अन्तिममा मैले एउटै मात्रै प्रश्न सोधेँ, तपाईँहरूलाई चाहिँ काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि असाध्यै धेरै सपोर्ट गरिराख्नु भएको छ, लगायत धेरै कलाकारहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, धेरै व्यक्तित्वहरू त अझ आउन नै बाँकी रहेको छ। सो महानगरका मेयर बालेन्द्र शाहलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
सो यस्तो इन्डिपेन्डेन्ट क्यान्डिडेट जसले चाहिँ युथहरूलाई देखाइराख्नु भएको छ कि कतिको सपोर्ट नेसेसरी छ भनेर, यस्तो खालको सपोर्ट हामी सबैजनासँग चाहिँ चाहन्छौँ। सबै पोलिटिकल लिडर होस् या इन्फ्लुएन्सर हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गरिदिनु भयो भने हामीहरू डेफिनेटली सक्सेसफुल हुन सक्छौँ भन्न चाहन्छु।
हस्, thank you. भयो राख्नु, म सोध्छु ल, जम्मा त 3 2 1 गो हो, त्यो समात्नु नि। नमस्ते, धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सुमिना डागी।
हजुर कहाँदेखि आउनु भएको?
म चाहिँ महाकालबारीबाट आएको।
हजुर कतिजनाको समूह बनाएर आउनु भएको छ?
म र फुपू मात्रै आएको, दुईजना मात्रै।
हजुर, जस्तो जेनजीको जुन खालको आज यो आन्दोलन रहेको छ, जेनजी मात्रै नभएर धेरै खालका व्यक्तित्वहरू आइराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ सब राम्रै हो होइन, हामीले चाहिँ करप्सन रोकेर प्रोग्रेसलाई अगाडि बढाउनु पर्छ। अब त्यही हो।
अब जसरी सरकारले अहिले सोसल मिडिया ठप्प बनाएको छ, तपाईँहरूको माग त धेरै नै रहेको छ, के के छन् ती बाहेक अन्य मागहरू तपाईँको?
मागहरू
सोसल मिडिया लगायतका अरू के
सोसल मिडियाहरू ब्यान, सोसल मिडियाहरू चाहिँ ब्यान चाहिँ यही कारणले उनीहरूको चाहिँ नराम्रो कुराहरू नहालोस् भनेर चाहिँ ब्यान गरेको हो त्यस्तो लाग्छ मलाई चाहिँ होइन।
जस्तो तपाईँहरूको कुरा चाहिँ सरकारले सुन्नु होला त, के लाग्छ?
आउँदैन म।
जति सोसियल मिडिया ब्यान गरे नि There are certain things that the government can't ban. There are certain things that government can't ban. That's connection. कतिवटा कनेक्सन हुन्छ मान्छे, जस्तो कि अब you know what I mean, होइन? मान्छेले जति सोसियल मिडिया बन्द गरेको कि एउटा फ्रेन्डको कनेक्सन हुन्छ, एउटा ग्रुपको कनेक्सन हुन्छ, त्यहाँबाट एउटा प्लान निस्किन्छ, होइन? त्यसपछि you gotta start like this. Plus टिकटकभरि पनि छ।
यो यसको उद्देश्य चाहिँ भिड जम्मा गर्ने मात्रै हो कि एउटा निश्चित उद्देश्य केही छ?
एउटा निश्चित उद्देश्य अवश्य छ। हामी अहिलेको भर्खरको नयाँ पुस्तालाई भ्रष्टाचार चाहिएको छैन नि त। यो सोसियल मिडिया किन ब्यान गरेको? यो स्वतन्त्र हो त? यो डेमोक्रेसी हो त? होइन नि त, होइन र? यसले हामीलाई free to live, right to live दिइरहेको छ र आफ्नो आवाजै दबाइदियो, सरी, आफ्नो आवाजै दबाइदिइरहेको छ यसमा।
हजुर
उसको त्यो भ्रष्टाचार गरेको अफवाह फैलाइदियो भनेर पुरै सामाजिक सञ्जालै ब्यान गरिदिने हो।
नै यो हजुर ठ्याक्कै यो आन्दोलनको उद्देश्य चाहिँ के, तिमीहरू हटाऊ हामी नेतृत्व गर्छौँ कि तिमीहरूले राम्रोसँग नेतृत्व गराऊ?
तिमीहरूलाई म फर सबैको अब डिफ्रेन्ट पर्सपेक्टिभ होला है त।
हजुर,
म त भन्छु तिमीहरू हटाउ, रेजिग्नेसनै दियो।
तपाईँहरू तयार हुनुहुन्छ फेरि?
Yes, we are very ready. आजको भर्खर 17-18 वर्ष, 19-20 वर्षको मान्छे किन ओर्लेर आउँथ्यो होला यो ठाउँमा? फ्रस्ट्रेट भएर आएको होइन र?
फेरि तपाईँहरूको वर्ग जो जेन भन्नुहुन्छ, यो हाहु हल्लामा लैलैमा मात्रै हिँड्छ, यिनीहरूसँग निश्चित उद्देश्य हुँदैन, एजेन्डा हुँदैन, जता भिड बग्यो जता त्यतै नै बग्छ भन्ने छ नि त।
त्यो हुँदै हुँदैन। अहिले बुढो मान्छेलाई भन्दा हामीलाई 10 टाइम्स बेसी थाहा छ कि त्यो नलेज we have.
हजुर
मैले कसैलाई हामीसँग धेरै नलेज छ, पहिलाको मान्छेसँग छ छैन भन्न खोजेको होइन। कम्पेरिटिभली पहिलाको मान्छेभन्दा अलिकति हामीलाई बेसी छ, किनकि हामीले एक्सप्लोर सानैदेखि बच्चैदेखि टेक्नोलोजी एक्सप्लोर गर्दै आएको मान्छे।
हजुर। जस्तो अहिले सामाजिक सञ्जाललाई, विशेष त सामाजिक सञ्जाल बन्द हुनुले चाहिँ तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा कतिको प्रभाव पारेको छ?
यस्तो हो, एउटा सामाजिक सञ्जाल भयो त्यो फोनै सुकिरहेको छ कि मेरो, ल के गर्ने, भिपिएन चलाऊ भने there are certain things cyber ब्युरोले नै इन्फर्म गर्नुभएको छ
सञ्चार मन्त्रालयले नै भिपिएन प्रयोग नगर्नुहोस् भनिसक्यो।
नगर्नु। तर के गर्ने, हाम्रो परिवार कोही कोही बाहिर होला, कहिलेकाहीँ बोल्नु परेन, कसरी बोल्ने, कसरी कन्ट्याक्ट गर्ने?
हजुर।
फेसबुक मेसेन्जर, इन्स्टाग्राम अनि WhatsApp, the main the social media.
फेरि सरकारले गरेको प्रश्न के अरे कुरा पनि गम्भीर छ नि। नेपालको संविधान अनुसार सूचीकृत गर्न आउनुहोस् भन्दाखेरि नआउनु भनेको त नेपाललाई नमान्नु पनि त होला नि।
नेपाल यसो सूचीकृत गराउनलाई एक्चुली आजसम्म I never think होइन, सूचीकृत गराउनलाई त्यो मान्छेले, हाम्रो नेपाल सरकारले यो मेटाको मान्छेलाई राम्रोसँग भेटेर कुरा गरेको छ, एउटा लेटर पठाएको छ र?
हजुर,
I don't think so. किनकि
सरकारले चाहिँ के चाहन्छ मेटासँग सामाजिक सञ्जाल वा 26वटा जुन बन्द गरिए त्यसबाट सरकारको के चाहेको जस्तो लाग्छ तपाईँहरूलाई? राजस्व त आइरहेको रहेछ।
यो भनेको पावर देखाउनलाई गरिएको कुरा, म सिधै भनिदिन्छु, किनकि ट्याक्स पे गरिरहेछ, आइरहेको छ पैसा होइन।
हजुर।
यो भनेको हामीलाई हाम्रो भोइस पावर सप्रेस गरेर पावर देखाउन खोजेको हो। तिनीहरू सब विदेशीका गुलामहरू हो, म सिधै भनिदिन्छु।
अन्त्यमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ यो सडकबाट?
तपाईँ छोडिदिनुहोस्, पदै छोडिदिनुहोस्, म इरिटेट भइसक्यो तपाईँसँग। देश के भन्छ, युवा जति गाडी मुलुक, आफ्नो पकेटभरि भ्रष्टाचार, 14 अरबको भ्रष्टाचार गरेको नि होइन भन्नुहुन्छ। युएसबाट 1.2 billions of dollar फेडरलिजमको लागि नेपालमा फन्डिङ आउँदा नि होइन भन्नुहुन्छ। उहाँले यत्रो पैसाको, जब कि डोनाल्ड ट्रम्पले लिटरली स्टेटमेन्ट दिनुभएको छ, यति मिलियन डलर पैसा नेपालमा गइरहेछ फर फन्डिङ, फर कहिले डिफोरेस्टेसनको लागि आइरहेछ, कहिले फेडरलिजमको लागि आइरहेछ। त्यो पैसा कहाँ युटिलाइज भइरहेको छ त? के को लागि युटिलाइज भइरहेको छ?
हजुर, अहिलेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी हेर्नु भएको छ तपाईँहरूले?
I have no comments for it. Literally no comments for it.